मेरो नाम जङ्गलाल श्रेष्ठ हो। अहिले 60 वर्ष हुन्छ। पहिला यस्तै घर बनाउने काममा लाग्थ्यो, अनि घर बनाउने काममा अहिले नसक्ने भयो। अब घरको जानले पनि ऊ यही भुइँचालोमा परेकोदेखि उसले पनि काम गर्न नसक्ने, म पनि काम गर्न नसक्ने, अनि के गर्ने? अब बुढाबुढी मात्रै बसेको छ।
अनि हजुरको छोराछोरीहरू छैन?
छोराहरू छ, छोराहरू आफ्नो आफ्नो लाइनमा हिँडेको छ, उतातिर बस्छ, काठमाडौँतिरै बस्छ। उनीहरू आएको छैन, उनीहरू उतै बस्छ। दुःख लाग्छ नि तपाईँको, अब दुःख लाग्छ, राति निन्द्रा आउँदैन, के गरेर खाने भन्छ बुढीले पनि। अब के गरी खाने त अब भन्छु म। अब जे गरेर खाए पनि खाउँला नि हामी बुढाबुढी बाँचुन्जेलसम्म, जताबाट पनि यताउति गरेर भनी यसो दुई चार दिन काम गर्छु, खान्छु। पहिला त्यो सरकारले दिएको 50,000 भएन, 50,000मा यो उ गरेँ नि मैले, यो प्लट सम्याएर ढुङ्गाहरू पन्साएर उ गरेँ नि। अब फेरि अहिले त्यो अब आउने पैसा फेरि यो अब यो घर बनाएर चाहिँ डिपिसी गरेर चाहिँ देखाउनु पर्छ अरे भन्छ। कारण चाहिँ यो चार कोठा माटोकै मात्रै बनाउने, अग्लो पनि नगर्ने, 7 फुट हाइट गर्ने, त्योभन्दा अग्लो नगर्ने।
कसरी जुटाउनुहुन्छ त पैसा?
तल। हजुर,
कसरी जुटाउनुहुन्छ त पैसा?
पैसा म आफै गर्ने। ढुङ्गालाई पैसा चाहिँदैन, ढुङ्गा यही घरकै ढुङ्गा छ, माटो यताउति खोजौँला, एकजना साथी खोजौँला,